सकेसम्म पछाडि नै हुन्छ। जस्तै कार्यवाहकहरूका कुराहरू पनि त्यस्तै हुन्छन् होइन। धेरै जस्तो साथीहरूले कार्यवाहक पनि चलाउनु भएको छैन। मैले पहिला चाहिँ चलाएको थिएँ। पहिला अध्यक्षले चाहिँ अलिअलि दिनुभएको थियो, सिक्नुपर्छ गर्नुहोस् भन्नुहुन्थ्यो। हामीले चाहिँ पहिला हामीभन्दा सिनियर हुनुहुन्छ सरहरूले नै गर्नुहुन्छ नि, हामीले सिक्छौँ नि सरले गरेको भन्थ्यौँ क्या। कतिपय कुरा हामी पनि आफै पन्छिन्छौँ, मेरो अधिकार हो, मैले गर्नुपर्छ, त्यो पनि भन्दैनौँ क्या।
त्यो पनि जरुरी छ, भन्न एकदम जरुरी छ, आफू प्रोएक्टिभ हुनलाई पनि जरुरी छ होइन।
त्यो पनि जरुरी हजुर।
अब यो राजनीति गर्न चाहिँ महिलाहरूलाई कतिको गाह्रो सजिलो के छ?
होइन, राजनीति गर्न महिलाहरूलाई गाह्रो छ। किन भन्दा हामीले त यो संविधानले नलेखेको भए त्यही 40% पनि पाउँथेनौँ क्या। किनभने हामीले भन्दा समय स्वतः पुरुषहरूले बढी दिनुहुन्छ, चिया पसलमा स्वतः पुरुषहरू बसेर गफ गर्नुहुन्छ, पत्रपत्रिका स्वतः पुरुषहरूले हेर्नुहुन्छ। हामीमा एक अध्ययन छैन, दोस्रो कुरा हामी खुलेर कुरा गर्दैनौँ, हामी चिया पसल दोबाटो यताउता पनि नबस्ने, हामी महिला हो भन्ने हुन्छ। अनि घरमै चिया पकायो खायो, घरकै धन्दा गर्यो, अनि घरको काम गरेर अनि राजनीतिक समय दिँदाखेरि महिलाहरू चाहिँ त्यो कारणले अलिकति पछि चाहिँ पर्नुहुन्छ।
काम पनि धेरै हुन्छ, किनभने हाम्रो घरको काममा बाँडफाँड छैन नि त, प्रायः सबै महिलाहरू आफैले गर्नुपर्ने।
काम पनि धेरै हुन्छ,
यसलाई कसरी के गरेर चिर्न सकिन्छ होला?
अब यो त हामी आफै नै सक्षम हुनुपर्छ। काममा बाँडफाँड त हामीले नै गर्न जान्नु पर्यो नि। घरको काम बाँडफाँडमा छोराले यो काम गर्ने, श्रीमानले यो काम गर्ने, मैले यो काम गर्ने भनेर बाँडफाँड गऱ्यो भने त सबैलाई सजिलो होला नि। अनि जस्तै श्रीमानहरूले चिया पसलमा गएर धेरै कुराहरू बुझ्नुहुन्छ, पत्र पत्रिकाहरू हेर्नुहुन्छ, त्यो हामीले पनि पत्र पत्रिका पढ्नु पऱ्यो, हामीले पनि रेडियो टेलिभिजन हेर्नु पर्यो, आफैले आफैलाई गर्नुपर्छ जस्तो लाग्छ।
आफूले आफूलाई अपडेट पनि गर्नु
हामी सङ्घर्ष नै गर्नुपर्छ। जब हामीले पार्टीमा कोटा सिस्टम नहुने हो भने निलै हुन्थ्यो जस्तो लाग्छ कि। सक्षम भनेको र अलिकति गर्ने नै भनेको त केही पर्सेन्टले मात्र हो, न त त्यति हामी पनि अलिकति कमै नै हो कि, हाम्रो पनि कमजोरी छ कि।
फेरि कहिलेकाहीँ म सक्छु मात्रै भनेर पनि नहुँदो रहेछ क्या, त्यो खालको माहौलहरू पनि हुनु पर्यो होइन। म कति अब बाहिर जिल्ला गइरहन्छु होइन, गाउँतिर हिँडिरहेको हुन्छु, सहरकै पनि कति वडाहरूमा गइरहेको हुन्छु। अनि के भन्नुहुन्छ यहाँहरू जस्तो जनप्रतिनिधिले के भन्नुहुन्छ भने हामीले त कहिले त्यो ड्यासमा गएर बोल्न पनि पाउँदैनौँ पनि भनिरहनु भएको हुन्छ कि।
त्यस्तो त्यो चाहिँ हुन्छ। त्यो चाहिँ हामीलाई पनि बोल्नमा धेरै जस्तो महिलाहरूलाई दिनुहुन्न के। एउटा कार्यक्रम सञ्चालन गर्यो, कार्यक्रम भइराखेको हुन्छ, अनि अब अध्यक्ष बोल्नै पर्यो, प्रमुख अतिथि हुनुहुन्छ, अनि त्यसपछि पुरुषहरूलाई दिनुहुन्छ, महिलाहरूलाई सकभर कम कम नै हुनुहुन्छ। आजकल भने अलिअलि म्याम तपाईँ नि बोल्नुहुन्छ भनेर सोध्नुहुन्छ, न त सकेसम्म बोल्ने त्यो प्लेटफर्म नै दिनुहुन्न के। हाम्रो कुरा कहिले राख्ने त?